अर्को कुरो तपाईँले अलिक होच्याएको जस्तो लाग्यो है मुकुन्दजी।
इन्डियाबाट यति हाई भोल्टेज बिजुली आएको छ कि अहिले त्यो इन्जिनियर चाहिँ त्यो करेन्ट लागेर अस्ति पैसा उठाउने त्यो कृष्ण ओली भाइ जस्तो अपाङ्ग हुने खतरा हुन्छ।
सबै मान्छेलाई तपाईँले कृपया एउटै हाँडीमा राखेर नबुट।
हामीले पाउने सुख सुविधा चाहिँ उसले जुन कब्जा गरेको छ त्यसमा म आक्रोशित भएको हो।
के
बाबुराम प्रचण्डको फ्यान हुने, प्रचण्ड गिरिजाको फ्यान भए, गिरिजाले सेरेमोनियल किङ भने।
र उहाँको विवाहको जन्ते बाख्रो खानको लागि मैले आफ्नो दाँत पनि तिखारेर राखेको छु।
ए मुकुन्देको बिहे भएको भन्दा कसैले आरिस पनि गर्दैन, सबैले आशीर्वादै गर्लान्।
सुरक्षाबाट वञ्चित भएका, खाना नाना छानाको समस्याबाट प्रताडित भएका।
यति बेला जम्काभेट भएको छ, दुवैजना राजनीति क्षेत्रमा हुनुहुन्छ, पिएचडी स्कलर हुनुहुन्छ पुण्य गौतम, अनि त्यस्तै गरी एकदमै राम्रो विचार राख्नुहुने व्यक्तित्व हुनुहुन्छ, राजनीतिमै हुनुहुन्छ भन्दा फरक पर्दैन, मुकुन्द घिमिरे।
हजुर नमस्कार।
दुवैजनालाई स्वागत छ लेटेस्ट नेपालमा।
धन्यवाद सर।
हजुर धन्यवाद, नमस्कार।
के छ पुण्य सर हालखबर?
ठिकै छ।
आराम छ?
हजुर
कडा विषयवस्तुमा कडा दिइरहनु भएको छ त विचारहरू,
मान्छे कडा छु, नैतिकतासँग कम्प्रोमाइज गर्दिनँ, नीति विचार सिद्धान्त रणनीति कार्यक्रम रणनीति छोड्दिनँ। त्यसकारणले गर्दाखेरि मलाई फेरि अब सबैलाई एउटै हाँडीमा राखेर भुट्नु छैन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु छैन। असल मान्छेको तारिफ गर्छु, गलत मान्छेको बालको खाल झाँको झार्छु, यही नै हो।
होइन त? के छ उहाँको विचारहरूमा कतिको सहमत हुनुहुन्छ दाइ?
ठ्याक्कै अब विचारै भनेर पुरै सहमत पुरै असहमत भन्ने कुरा हुन्न, तर पछिल्लो राजनीतिक आन्दोलन वरिपरिका प्रतिभाहरू हौँ हामी दुवै। सिनियर सामाजिक हिसाबले दाजु भनेर सम्मान गर्छु र गणतन्त्रप्रति हाम्रो लगानी पनि छ। हामी दुवै गणतन्त्रलाई माया गर्छौँ। अहिले भ्रष्टाचार इत्यादि भनेर बाटामा उम्रेका भुइँफुट्टाहरूलाई हामी तिरस्कार गर्छौँ। त्यो आधारमा एउटै विचार छ हाम्रो।
विचार एउटै छ होइन?
अब एउटा इन्ट्रेस्टिङ कुरा सुनाइदिउँ। मुकुन्दजीले हरदम मलाई दाई भन्नुहुन्छ, यो उहाँको म प्रतिको एउटा रेस्पेक्ट हो। र मुकुन्दजीलाई पनि म हरदम माया गर्छु, स्नेह गर्छु। समाजले उहाँप्रति गरेको मिसरिडिङ सच्याउनको निम्ति मैले पनि कोसिस गर्छु। जस्तो हरेक समयका दार्शनिक चेतनाका मान्छेलाई पागल भनिएको छ, सोकरात पागल करार गरिए, ग्रिक सभ्यतामा तपाईँले पढ्नु भएको छ। र त्यतिखेर हेमलक विष दिएर उनले सिद्धान्तसँग सम्झौता गरेनन्, त्यसकारण युथहरूलाई करप्ट गरेको आरोपमा त्यतिखेरको सत्ताले मार्यो। अनि त्यसपछि ब्रुनोलाई आगोमा फ्याँक्यो, बुद्धलाई काट्न अङ्गुलीमाल गए, रूपचन्द विष्ट बाँचुन्जेल उनलाई बसी खान दिएनन्, सात सिँढीबाट खसाल्ने धृष्टता गरे। र आज मुकुन्दजीले जसरी बोल्नु भएको छ, उहाँको विचारसँग म असहमत हुन सक्छु, किनभने भोल्तियरको एउटा मान्यता छ नि, तिम्रो विचारसँग म असहमत हुन सक्छु तर तिम्रो विचारको रक्षाको निम्ति म अन्तिमसम्म लड्न सक्छु भनेर उहाँले एउटा बडो डेमोक्रेटिक स्टेटमेन्ट दिनुभएको छ। मुकुन्दजी हेर्नुहोस्, मुकुन्दजीलाई आलोचना गर्नेहरू त यदि नर्क छ भने नर्क जान्छन्। बिचरा मुकुन्दजी, म पनि खल्ती भरिभराउ भएको मान्छे होइन, आनासुकी यसो घरबाट पोकामा चामल पठाइदिएको भरमा बाँचेको छु। उहाँको हरिबिजोग छ, उहाँलाई आखिर साथीहरूले एकदम स्नेह गरेर पालिरहनु भएको छ। घरको त गरिब मान्छे होइन, जैसी कुलको मान्छे, उमेरमा उहाँले मलाई दाजु भने पनि सायद टेक्निकली अलिकति जेठो हुनुहुन्छ कि, अनुभवको हिसाबले अलिक म दुई चार महिना दुई चारवटा भोटो फटाएको होला। मैले उहाँको डिफेन्स गरेको होइन। मुकुन्दजी भनेको अब एउटा अङ्ग्रेजीमा शब्द हुन्छ मिसअन्डरस्टुड पर्सन हो। उहाँको विषयमा गलत धारणा छ। उहाँ एउटा दार्शनिक चेतले ओतप्रोत भएको, देशलाई माया गर्ने, हाम्रो सभ्यता र संस्कारलाई सम्मान गर्ने र अरूले इज्जत गर्नुपर्ने एउटा ब्रिलियन्ट मान्छे हो। इन्जिनियरिङ पढ्नुभयो र उहाँको वास्तवमा व्यक्तित्व कृतित्वलाई चाहिँ म तारिफ गर्छु है।
दाजुले मलाई काखैमा राख्नुभयो, स्नेह गर्नुभयो। ठ्याक्कै उमेरमा दाजु नै जस्तो लागेको थियो। म 35 साल जेठ 30 गतेको हुँ,
दाजु भनिदिनुहोस् आज पुण्य दाइ,
हजुर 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 हजुर,
दाजु 33 32 33कै कसो हो?
मलाई सम्मान गरेर तपाईँले दाजु भन्नुभयो, धन्यवाद।
त्यसै।
आफ्नो बारेमा भन्न चाहनुभयो।
हजुर होइन, उमेरले पनि म भाइ हुन सक्छु, यो मान्नुहोस् न। कतिपय कुरा मिस्टेरियस नै राखौँ कि मजा आउँछ।
ओके, अब चाहिँ हामी यो गर्मीमा गर्मीले गर्मीलाई काट्छ, हिराले हिरालाई काट्छ भन्दै चिया खाँदै कुराकानी गरिरहेका छौँ, पानी पनि खान्छौँ साथमा है। Thank you बहिनी।
अब भनिदिनुहोस् पूर्ण सर, तपाईँलाई चाहिँ यो मिल्क टी मनपर्छ कि ब्ल्याक? आज हामी मिल्क टी खाइरहेको छौँ।
म त मिल्क टीकै फ्यान हो।
तपाईँ मुकुन्द दाई?
यो ब्ल्याक टी रेड टी भनेको कम्युनिस्टहरूले खान्छन् कि कसले खान्छन्? चिया भनेपछि दुध चिया जस्तो ठिकै हो जस्तो लाग्छ।
तपाईँको नजरमा, तपाईँको विचारमा पुण्य गौतम कस्तो मान्छे हो?
त्यही मलाई लागेको वा राजनीतिक आन्दोलनमा निरन्तर अभिन्न रूपले रहनु भएको छ, बद्ध राजनीतिमा कुनै पार्टीमा म मुक्त छु। अब त्याग गरे अनुसारको मौका उहाँले पनि पाए जस्तो लाग्दैन, पार्टीले मूल्याङ्कन गर्दै होला। म त अब अरू कसैबाट आशै नगरी एक्लै ठान्न भनेर बेग्लै मेलो गर्न हिँडेको मान्छे हुँ। मैले नपाउनु स्वाभाविक हो। तर यो अहिलेको कम्युनिस्ट पार्टीबाट, पुरानो माओवादीबाट सुविधाको लाभको पदमा उहाँ पुगिसक्नुपर्ने हो। उहाँले अझै पनि सडककै सङ्घर्ष गरिराख्नु भएको छ। सोसल्ली म धेरै ठगिएको छु, दाजुले पनि भन्नुभयो। उहाँ सफल हुनुहुन्छ, सहरमा बास होला, के अरे परिवार होला, मेरो सहरमा केही पनि छैन, जोगीकै अवस्थामा छु। त्यस हिसाबले दाजुप्रति भाइ सकारात्मक छ।
र पूर्ण सर, अब तपाईँ भनिदिनुहोस् चाहिँ जति अघि आलोचनाको विषयमा त भनिहाल्नुभयो, यो बढी चाहिँ नकारात्मक सब्जेक्टहरूमा बढी आलोचना गर्नुहुन्छ मुकुन्द घिमिरेले भनेर धेरै कमेन्ट आउँछ, यो यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर हजुर।
उहाँले किन नकारात्मक कमेन्ट गर्नुहुन्छ, उहाँलाई नकारात्मक कमेन्ट गर्नेहरूलाई के भन्नुहुन्छ, उहाँले चाहिँ किन आलोचना गर्नुभएको होला जो व्यक्तित्वहरू चाहिँ समाजमा राम्रो काम गरिरहेका छन्, उच्च छन् भनेर चाहिँ पछाडिबाट चाहिँ उठाउने काम भइरहेको हुन्छ होइन, दर्शकहरूले सपोर्ट गरेको व्यक्तिलाई चाहिँ किन उहाँले चाहिँ त्यसरी आलोचना गर्नुहुन्छ होला जस्तो लाग्छ?
अब यो समाजका धमिराहरू सिंहले जब गर्जन गर्छ नि, त्यसपछि एउटा किनारामा बसेर अनि यो झुसिलो डकार डकार्ने गर्छन् क्या। समाजमा एउटा परम्परा छ, लङ्का हनुमानले जलाउँछ, पगरी गुत्न ढेँडुहरू लाइन लागेर आउँछन्। मुकुन्दजी पनि राजनीतिक आन्दोलनमा हुनुहुन्थ्यो, हड्डी पसली भयो, धेरै दुःख गर्नुभएको छ। उहाँलाई यति मेन्टल र फिजिकल टर्चर दिइएको छ कि त्यसको कारण उहाँको लाइफ लाइन पनि ध्वस्त हुन्छ कि भनेर हामी डराएका थियौँ। मैले व्यक्तिगत रूपमा मानवीय संवेदनाको हिसाबले उहाँलाई खासै केही सहयोग गर्न सकेको छैन, किनभने आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थितिमा छु म पनि। अब मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, अब उहाँलाई समाजका केही भद्र भलाद्मी देखिने तर भित्रभित्रै सडान्द भएर फर्सी कुहिए झैँ कुहिएका मान्छेहरूले उहाँमाथि उहाँलाई पाडो खेदाई गर्ने गरेका छन्। उनीहरूले के भएर राख्छन् भने कतै मुकुन्दजीले हाम्रो पोल त खोलिदिने होइन, उहाँ भनेको त फेरि एउटा योगी टाइपको मान्छे, जोगी टाइपको मान्छे, उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपको मान्छे हुनुहुन्छ। त्यसकारण मुकुन्दजी तपाईँ धन्दा नमान्नुहोस्, चाहे तपाईँको भोजपुरमा भएको केही जमिन होला त्यहाँ खनौला जोतौला, दुई भाइ गएर आनन्दसँग बसौँला, केही लागेन भने, नभए मेरो पनि निजगढमा अलिअलि खेतीपाती छ, दुई भाइ जाउँला, दुई चार हल गोरु पालौँला, केही भैँसी पालौँला, दुध पनि खाउँला। यो ध्वनि प्रदूषण र यो एकदम क्लाइमेट पनि एकदम प्रदूषित भएको ठाउँबाट एक दिन उता पनि जाउँला। र तपाईँ मेरो एउटा हृदयमा बसेको मान्छे हो, तपाईँ धन्दा नमान्नुहोस्। तपाईँको पीडा, तपाईँको सुखले मेरो ओठमा हाँसोको गुलाब फक्राउँछ, तपाईँको दुःखले मेरो दिल छुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई एउटा कुरा के छ भने नि, जब मान्छे नैतिक हुन्छ नि, उहाँको र मेरो एउटा केस समान छ क्या, एउटा पीडा भनौँ अथवा एउटा हाम्रो धरातल, त्यो के हो भने उहाँ पनि असाध्यै दुःख पाएको मान्छे, उहाँको प्रतिभालाई कागती निचोरे जस्तै निचोरेका छन्, मलाई पनि आँपको कोया जस्तै खाएर फ्याँकेका छन्। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नु होला, हामी दुवै नैतिक रूपमा एकदम इमान्दार छौँ, निट एन्ड क्लिन छौँ भनेर अहिले पनि दाबी गर्न सक्ने ठाउँमा छौँ। कुनै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रहरूको एक गिलास पानी पनि वा एक कप चिया पनि हामीले सिक्दै नखाएको हुनाले भेनेजुएलाका तत्कालीन लेजेन्डरी राष्ट्रपति ह्युगो चावेजको भाषा सापट गरेर भन्न चाहन्छु, जो मान्छे नैतिकतामा स्ट्रङ छ त्यो मान्छे सबैसँग लड्न सक्छ भनेर उहाँले भन्नुभएको थियो। सायद मुकुन्दजीले आलोचना गर्नुको कारण उहाँले रिक्सावालको आलोचना गर्नुभएको छ, भारी बोक्नेको गर्नुभएको छ, अनि गाउँमा हलो जोत्नेको गर्नुभएको छ, घाँस रोटिएका बाँस खोसिएकाहरूलाई त शिरमै बोक्नु भएको छ। त्यसकारण उहाँले समाजका लुटेरा, भ्रष्ट, अपराधी, डबल स्ट्यान्डर्डमा हिँडेका भुइँफुट्टा, टप्परटुइया, अनि त्यसपछि यो इन्टेलेक्चुअल कन्स्टिपेसन र लिटरेरी डायरिया भएका, अर्थात् बौद्धिक कब्जियत र साहित्यिक डायरिया भएका मान्छेको झाँको झार्नु भएको, उहाँ हापझाप गर्दै पदको पछाडि कुद्ने मान्छे पनि होइन। कमजोरी त उहाँसँग पनि छ, मसँग पनि छ। एकअर्कामा हामी समीक्षा गरौँला, अगाडि बढौँला।
ओके, ठिक छ। पूर्ण सर, अब तपाईँले यति धेरै मुकुन्द दाईको तारिफ गर्नुभएको छ, खास चाहिँ के हो, उहाँले पनि तपाईँको पनि आलोचना गर्नुहुन्छ भनेर डराउनु भयो के हो? के हो मुकुन्द दाई, भनिदिनुहोस्।
ए होइन,
मलाई भन्न दिनु, दाजुभाइको त ममताको डोरी झन् कसिलो भएर
तपाईँहरूको केही समय अगाडि आस्थामा समाचारै आएको थियो झगडाको कुरोको, त्यही भएर मैले आज आलोचना
ए होइन होइन, छैन छैन, झगडा
गर्नुहुन्छ भनेर डर भएको
होइन
समाचार पनि आएको छैन, झगडा पनि छैन हाम्रो।
जस्तो छ।
होइन, दाजुभाइ हुनको नाताले कहिलेकाहीँ तितो पिरो हुन्छ भने त्यो स्वाभाविक हो बहस गर्दाखेरि। तर यो मायाको डोरी झन् कसिलो भयो भने इतिहासका हाम्रा के अरे निर्विवाद प्रधानमन्त्री मनमोहन अधिकारी र उनका काखका अर्का नेता मदन भण्डारी जस्तो त्यस्तो सहकार्य पनि हुनसक्छ। हामी दाजुभाइ भयौँ भने काङ्ग्रेस एमाले लाई जुधाउनु पनि छैन, उनीहरूसँग जुझ्नु पनि छैन, कुनै अल्टरनेटिभ अर्को धारको विकास पनि हुनसक्छ। र जहाँसम्म मैले नेगेटिभ कुराहरू गर्नु परेको छ, फोटो धुलाउन पनि नेगेटिभ हुन्थ्यो क्यारे। म फेरि सत्ताभन्दा अपोजिट साइडमा छु। मैले रत्न पार्कबाट के देखेँ त्यही भने, मैले सिंहदरबारको कौशीबाट हेरेको होइन। त्यस हिसाबले म अपोजिट साइडमा भएकोले अपोजिट कुराहरू देखेर मैले त्यो बताएँ होला।
त्यस्तो कुरा क्या।
हजुर हजुर।
र अब दुवैजना चाहिँ विचार राख्न प्रखर हुनुहुन्छ, पूर्ण सर पनि यता मुकुन्द सर पनि। अब आज तपाईँहरूले भनिदिनुहोस्, कुलमान घिसिङ र रवि लामिछाने को तपाईँ सपोर्टमा हुनुहुन्छ, हजुर चाहिँ हल्का उहाँहरूको आलोचना गर्नुहुन्छ। किन चाहिँ मुकुन्द घिमिरेले चाहिँ कुलमान घिसिङ र रवि लामिछानेको चाहिँ आलोचना गर्छ? समाजले आज उहाँहरूलाई रुचाइरहनु भएको छ, राम्रो काम गर्नुभएको छ भनिरहनु भएको छ।
मैले भन्दाखेरि अब तपाईँले कुलमान भनेर त्यो बिजुली अड्डामा जागिर खाने इन्जिनियर साहेबको कुरा गर्नुभएको होला।
हजुर,
अब उहाँ एउटा साधारण जागिरे हो। म पनि ओभरसियरमा निरन्तर भएको भए 12 वर्षपछि फाइल बढेर बिआइसिसीको त्यस्तै इन्जिनियर हुन्थेँ। मलाई त्यो चाहिएन, त्याग गरेँ। उनी संयोगले त्यति बेला भारतबाट दोब्बर बिजुली आएको बेला बिजुली प्राधिकरणमा जागिर पाएको हुनाले उनलाई श्रेय आयो। त्यो अर्को जोसुकै कर्मचारी भएको भए पनि त्यति बेला लोड सेडिङ हट्थ्यो। कुनै इन्जिनियर त्यहाँ लोड सेडिङ गर्न जान्छ भने इन्डियाबाट यति हाई भोल्टेज बिजुली आएको छ कि अहिले त्यो इन्जिनियर चाहिँ त्यो करेन्ट लागेर अस्ति पैसा उठाउने त्यो कृष्ण ओली भाइ जस्तो अपाङ्ग हुने खतरा हुन्छ। कुलमान घिसिङले पनि त्यो बिजुली निभाउन खोज्दा नसक्ने अवस्था छ। त्यसैले लोड सेडिङ चाहिँ एउटा व्यक्ति कुलमान घिसिङले होइन, त्यति बेला नयाँ सरकार आएको थियो, नयाँ कर्मचारी आउनु स्वाभाविक थियो, नयाँमा सौभाग्यवश ती मान्छे आए र तिनलाई श्रेय गयो। ती पनि ओभर रेटेड मान्छे हुन् भन्ने मलाई लाग्छ। जहाँसम्म अर्को लामिछाने जातको के अरे पहिलाका अमेरिकी नागरिक र अहिले यता कागजपत्र बनाए होलान्, ती मान्छे छन्। अब हामी राजनीति गरेका, हामी नागरिकतालाई माया गर्छौँ। उनी अब करियरबाददेखि केही वास्तै नगरेका मान्छे, सुख सुविधाका लागि अमेरिका पलायन भइसकेका। जति बेला हामी यहाँ सङ्कटमा मुलुकमा शान्तिका लागि अभियान चलाउँथ्यौँ, म जेलमा थिएँ, बेपत्ता थिएँ, हाम्रो पुण्यदाई पनि त्यस्तै अवस्थाबाट गुज्रिनु भएको छ। अब उनीहरू अमेरिकामा थिए, श्रीमतीसँग क्यारे एउटा मुलुकको लागि सास पनि नफेरिकन, बोल्दै नबोलिकन फरियाले नाक छोपेर बसेको अवस्थामा थिए। पछि हामीले लोकतन्त्र ल्यायौँ, चैतमा उनीहरू आराधाई गर्छन्, सामाजिक सञ्जालबाट स्रोत साधनको दोहन गर्छन्, महिनामा लाखौँ खर्च गर्ने उनीहरूको क्षमता भयो, खर्च पनि छ अरे। त्यस हिसाबले ती दुईटा मान्छे चाहिँ बढ्ता नाटक गर्छन्, ढोगी हुन्। त्यो दोस्रो मान्छे त कारबाही समेत बहुविवाह गर्ने, नागरिकता थुक्ने चाट्ने, यो कसुर समेत गरेकोले कारबाही समेतको भागीदार हुनुपर्ने भएकोले हामीले पाउने सुख सुविधा चाहिँ उसले जुन कब्जा गरेको छ त्यसमा म आक्रोशित भएको हो।
के भन्नुहुन्छ, सहमत हुनुहुन्छ उहाँको कुरामा पूर्ण सर?
अब उहाँलाई के भनौँ म, मुकुन्दजी, कहिलेकाहीँ तपाईँलाई एकदम हार्दिक अनुरोध गर्न मन लाग्छ, be positive, you have to be very positive. तपाईँ एकदम सकारात्मक हुनु जरुरी छ।
सबै मान्छेलाई तपाईँले कृपया एउटै हाँडीमा राखेर नबुट्नुहोस् न। केही केही मान्छे एक्सेप्सनल पनि छन्, राम्रा गर्ने पनि छन्। कतिपय मान्छेले हेर्नुहोस्, कर्मचारी नै ती किन नहुन्, सञ्चारकर्मी नै किन नहुन्, तिनले आफ्नो पेसागत मर्यादा र धर्मभन्दा माथि उठेर राज्यमा एउटा पोलिटिसियनले भन्दा बढी राम्रो सेवा दिएका छन्। अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसबाट को पाइपबाट छिर्ने सबै मान्छे गिरिजाप्रसाद कोइराला हुँदैनन् नि, होइन? दर्जा अनुसार कोही कृष्ण सिटौला होलान्, कोही शेरबहादुर देउवा होलान्। त्यसकारणले गर्दाखेरि विद्युत प्राधिकरणको सुरुङबाट छिर्ने बित्तिकै सबै मान्छेहरू पहिलाका भ्रष्ट एमडी जस्तै हुँदैनन्। अर्को कुरो तपाईँले अलिक होच्याएको जस्तो लाग्यो है मुकुन्दजी, म तपाईँलाई प्रष्टै भन्न चाहन्छु। हेर्नुहोस्, कुलमान घिसिङ भनेको गोबी जस्तो, सहारा जस्तो मरुभूमिमा भएको बर्सात जस्तो हो। त्यसकारण योभन्दा अगाडिका जति पनि एमडीहरू थिए तिनीहरूले 18-18 घन्टासम्म लोड सेडिङमा देशलाई डुबाउने अपराध गरेर देशलाई अन्धकारमा राखेर वास्तवमा नेपाली जनताको एकातिर ढाड भाँच्ने, अर्कोतिर अरबौं रुपियाँको कमिसनको चलखेल गर्ने जुन खालको महापाप गरेका थिए, कमसेकम कुलमान घिसिङ आइसकेपछि यो देश लोड सेडिङ मुक्त भएको छ। उनले धेरै काम गरेका छन्, त्यसको श्रेय र वाहवाही उनको पल्टामा पुगेको छ। त्यसकारणले गर्दाखेरि कुलमान घिसिङ भनेको एउटा दुर्लभ किसिमको सेलिब्रिटी आइकन मात्रै भन्दिनँ म, दुर्लभ किसिमको प्रशासक हो जसले नेपालको विद्युत क्षेत्रलाई मात्रै होइन नेपालको हर क्षेत्रमा सुधार हुनुपर्छ भन्ने पक्षमा जङ्गी सुधारको झन्डा नै उठाएको छ। जहाँसम्म रवि लामिछानेजीको कुरा गर्नु हो, उहाँको व्यक्तिगत र निजी जिन्दगीको चियो चर्चो मलाई गर्नु छैन। कसैको पनि व्यक्तिगत जिन्दगीमा धेरै चियाउने टेलिस्कोप हामीलाई कसैले दिएको छैन। मर्ने बेलामा पिसी सरकारले पार्सल गर्न कुनै जादुको छडी पनि यी दुईटा महानुभावलाई पठाएको छैन, जसले गर्दा त्यो घुमाउन साथ रातारात चिनिया चुकेल्याङको एउटा मिथक छ। त्यसै गरी यहाँ प्रगति उन्नति लटालट चमत्कार हुन सकोस् यस्तो फजुल कुरामा म विश्वास गर्दिनँ। यति हो कि रवि लामिछानेजीले घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाबाट वञ्चित भएका, खाना नाना छानाको समस्याबाट प्रताडित भएका, घाँस खोसिएका, बाँस लुटिएका, दिनभरि 10 नङ्ग्रा खियाउँदा पनि ताउलोमा जाउलोको व्यवस्थापन हुन नसकेका मान्छेहरूको घाँटीमै अड्किएको बाणीलाई आफ्नो सरस्वती रूपी मुखबाट बुलन्द आवाज दिनुभएको छ, बाणी दिनुभएको छ, पीडितहरूको पक्षमा बोल्नु भएको छ। कमी कमजोरी मुक्त त कोही पनि छैन। कमी कमजोरी मुक्त हुने बित्तिकै भनिन्छ, अलिकति आध्यात्मिक मान्छेले भन्छन् 100% कमी कमजोरी मुक्त भयो भने या त त्यो घिउ लाटो बन्छ या स्वर्गको टिकट काटिहाल्छ अरे क्या। त्यसकारणले गर्दाखेरि पृथ्वीमा जन्मिएका मान्छेहरूमा त्यो कमी कमजोरी हुन्छ। 84 लाख युनिहरूमध्ये उत्कृष्ट जुनी भनेको मानव जुनी। तपाईँ हामी उत्कृष्ट छौँ भने हामीले आफू निच फलाना चाहिँ एकदम दुधले नुहाए जस्तो, स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया लाग्दैन पनि भन्नु भएन। कुरा यति हो कि कुलमान घिसिङ र रवि लामिछाने जस्ता मान्छे यत्र तत्र सर्वत्र जताततै जन्मिनु पर्यो र समाज सुधार गर्नु पर्यो। राजनीतिमा पनि भएका कुलमानहरू अथवा रवि लामिछानेहरू अब चान्स पाउनु पर्यो। उनीहरूले चान्समा डान्स कतिले गर्न सक्लान् त्यो बेग्लै कुरा हो। चान्स पाइसकेपछि मान्छेले आफ्नो व्यक्तित्व राजनेता पनि बनाउन सक्छ।
तर कुलमान चाहिँ भारतको बिजुली नआएको भए कुलमान भन्ने को हो भन्ने पनि मान्छेलाई थाहा हुँदैन थियो। भारतको बिजुलीले तिनको अनुहार देखियो। भारतका राष्ट्रपति त्यति बेलाका प्रणब मुखर्जीको यहाँ सवारी भयो। या हिन्दू राजाका घरमा बेलुका साँझबत्ती नबलेको देख्दाखेरि इन्डियाले नेपालको 500 मेगावाट बिजुली त्यहाँ त्यति बेला थियो, अर्को 500 मेगावाट बिजुली थपिदियो र दोब्बर भयो। त्यो बिजुलीले मात्रै कुलमान घिसिङको अनुहार यस्तो रहेछ भन्ने थाहा पाएको हो। नभए त्योभन्दा अगाडि पनि ती मान्छे जागिरे थिए, केही गरेका थिएनन्, चिनिएकासम्म थिएनन्। त्यो संयोगले मात्रै यिनी हिट खाएका हुन्। अब दोस्रो मान्छे त त्यो साधारण पत्रकारिताको मापदण्ड पनि पुरा नगरेको मान्छे हो। उनलाई चाहिँ नि अब बिहे गर्ने बाहेक केही उद्देश्य उनको छ जस्तो पनि बुझिँदैन। त्यस्ता मान्छेको लागि महँगा शब्दहरू खर्च गरेर के अरे गल्ती नगर्नु जस्तो लाग्छ।
होइन, यस्तो हो क्या, तपाईँको मध्य दिनको सूर्यको अगाडि टुकी बत्तीको कुनै अर्थ हुन्छ? हुँदैन नि त। त्यसै गरी एमडी हुनु अगाडि कुलमानजी मामुली कर्मचारी हुनुहुन्थ्यो, त्यसकारण उहाँको प्रतिभा बिजुली सूर्यको अगाडि चम्किन नसकेको एउटा टुकी जस्तै देखेनन् मान्छेले। तर तपाईँले एउटा कुरा एकदमै छातीमा हात राखेर भन्नु जरुरी छ कि कुलमान घिसिङ जसले मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर म एकदम फेरि वा 24 क्यारेटको सुन जस्तो हुनुहुन्छ, हिरा म हिरा कोहिनूर हिरा जस्तो हुनुहुन्छ भनिरहेको छैन।
तर उहाँले देशवासीको सेवा गर्नको निम्ति एकदम स्वच्छ भावमा आफूलाई साँच्चै प्रतिबद्ध बनाएर एउटा हुँदो रहेछ नि त, एउटा कर्मचारीले पनि राज्यको तपाईँ मन्त्री प्रधानमन्त्री नै बन्नु पर्दो रहेछ नि त, एउटा कर्मचारीले पनि पुरा निष्ठाका साथ सर्भिस डेलिभरी गर्यो भने केही न केही प्रगति त गर्न सक्दो रहेछ। फेरि त्यसको सबै क्रेडिट कुलमानजीकै खातामा गयो भनेर केही मान्छे आत्तिएको, त्यसै त्यसै फेन्ट होलान् मोर्चा पर्लान् जस्तो भएको पनि मैले देखेको छु। तर तपाईँको पैताला मुनिको जमिन यदि सफा छ, स्ट्रङ छ भने तपाईँलाई कुनै 12 हातको टाँगाले पनि लछार्न सक्दैन, तपाईँलाई कुनै इन्द्रका बाउ चन्द्रले पनि तपाईँको बालको खाल उतार्न सक्दैन। अब तपाईँले जहाँसम्म रविजी र कुलमानजीको विषयमा भन्नुभयो, साँच्चै भन्ने हो भने इतिहासले भोलि फेयर जजमेन्ट गर्ला, हामी दुवैको तर्कहरू इतिहासको इजलासमा उभ्याइदिउँ। अब दुधको दुध पानीको पानी छुट्याउने राजहंस जनतालाई मानिदिनुहोस्, देवादिदेव महादेव अथवा न्यायाधीश जस्तो जनता भएर बसेका छन्। भोलि हाम्रो कसीमा उभिएको यो बयानको सत्यापन पुष्टि तिनले गर्लान् नि त मुकुन्दजी।
गर्लान्, तर कर्मचारी कर्मचारी नै हो।
हजुर,
अहिलेको प्रधानमन्त्री ओलीले पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीको सरकारलाई खरदारको सरकार भन्नुभएको थियो। त्यो अहिले ऊर्जा मन्त्री पनि हुनुहुन्छ वर्षमान पुन, पहिला पनि जनार्दन शर्मा हुनुहुन्थ्यो। अरू धेरै सफल रेकर्ड बनाएर बिदा भएका मन्त्रीहरू छन्। भाषण उनीहरूले गर्ने हो। यी इन्जिनियर तामाङले थपक्क जागिर खाने, प्राविधिक काम गर्ने हो। नुवाकोटमा गएर खोल्सामा गएर पब्लिकलाई थुनिदिन्छु पनि भने यिनी पुलिस होइनन्, सिडिओ होइनन्, कोही गृहमन्त्री होइनन्, थुनिदिन्छु भनेर त्यहाँ तर्साए। यिनी चाहिँ आफै के अरे त्यो हिन्दी फिल्मको सिंघम जस्तो हुन खोजेका छन्। यो कुरा चाहिँ हाम्रा साथीहरू माननीय
नायकको नायक जस्तो पनि
अमनलाल मोदीले संसदमा पनि लानुभएको छ। 9 अर्बको हिसाब पनि उनले फरफारा गर्न बाँकी छ। अब लेखा समितिमा पनि बहस भइसकेको छ। त्यसैले उनीहरूले नै अब आफूमाथि लागेको दागको सफाइ देलान्, आशा गरौँ।
होइन। मोदीजीको विषयमा तपाईँले डिफेन्स गर्नु हो, राजनीतिक आन्दोलनबाट आउने प्रति तपाईँको एक खालको सिम्पेथी देखिन्छ। तर एउटा कुरा ख्याल गर्नुपर्छ, राजनीतिमा सबै पवित्र गङ्गाजी नुहाएर आएका मान्छे हुँदैनन्, प्रशासनमा सबै मान्छेहरू रौरव नर्कमा घुमेर आएका हुँदैनन्। त्यस कारणले गर्दाखेरि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो मान्छेको आफ्नो टाउको चेतना र बुद्धि अनुसार अभिप्रेरित हुन्छन्, अगाडि बढ्छन्। यसलाई यसै गरी हेरौँ। अब अर्को मलाई एउटा जिज्ञासा लाग्यो, उहाँलाई नै सोधौँ, अब तपाईँ पनि कुनै बेला इन्जिनियरिङ फाँटमै आफ्नो सिक्का जमाओस् भनेर मसक्कै आँटेर 12 हाते पटुकी कसेर बिआइसिसीको मैदानमा उत्रिनु भएको थियो।
ओके।
तपाईँ चाहिँ त्यहाँबाट किन रातारात यो मेरो ठाउँ होइन भनेर तपाईँले क्याम्प फेर्नुभयो?
त्यति बेला म इन्जिनियरिङ पढेको, डिप्लोमा इन्जिनियर राम्रो अङ्क ल्याएको, सरकारी नासु सरकार जागिर खाएको भए पनि यो हाम्रै लाइनबाट राजनीतिमा कुदेका ती बाबुराम भट्टराईको फ्यान भएँ म।
हजुर हजुर
अनि राजनीति पो ठुलो कुरा रहेछ त, राजनीति मिलो भने त यस्ता इन्जिनियर त उत्पादन गर्न सकिन्छ, नभए जेट विमानमा लोड गरेर अनलोड गर्न सकिन्छ। राजनीति ठुलो कुरा हो भनेर म लागेँ। त्यसैले यो बाबुरामले चाहिँ नि पोलिटिक्समा गएर पद खाइसकेको, खान लागेको देखेको थिएँ त्यो बेला। बाबुराम प्रचण्डको फ्यान हुने, प्रचण्ड गिरिजाको फ्यान भए, गिरिजाले सेरेमोनियल किङ भने। यी विभिन्न मान्छेले चाहिँ हामीलाई शक्ति केन्द्रमा पुर्याउँदा छन् पास गर्दै।
हजुर।
त्यसो हो भने अरू कसैको फ्यान हुनुभन्दा आफै राजनीति गर्ने भनेर म त्यति बेला शान्तिको
कोरिया भनिन्छ, त्यसका कम्युनिस्ट पार्टीका महासचिव, त्यहाँ राष्ट्रपति होइनन् है, त्यहाँ कोरियन वर्कर्स पार्टीका महासचिव किम जोङ उन, जसले लेखेको पत्र पढेर आजकल अब व्हाइट हाउसमा त्यहाँ राष्ट्रपति डोनाल्ड ट्रम्पलाई स्लिपिङ ट्याब्लेट नखाए पनि, व्हिस्की नखाए पनि एकदम आत्ममुग्ध भएर निदाउन सकेका छन्। त्यसकारण आज संसारका बडे बडे नेताहरूलाई पनि कूटनीतिक हिसाबले लट्ठ बनाउन सक्ने, युद्ध रोक्न सक्ने, प्रजातान्त्रिक जनगणतन्त्र कोरियालाई चीन जस्तै विकास र समृद्धिको बाटोमा अझ उचाइमा लान सक्ने ती नेता, वास्तवमा तिनको कूटनीति र राजनीतिसँग हामी सबै नतमस्तक छौँ। तपाईँले पनि सायद केही समयपछि अहम मम भन्दै महसुस गर्नुहुनेछ।
होइन। यसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नोबेल पुरस्कार लिनका लागि काफी बहाना चाहिँ उत्तर कोरियाका नाति राजा किम जोङ उनले बनाइदिन्छन्।
मैले यही कुरा भने, नाति राजा होइन, कम्युनिस्ट पार्टीको नेता भन्नु न,
नाति पनि हुन् नि त, किम इल सुङका नाति पनि हुन्।
राजा होइन।
अब प्रजातान्त्रिक जनगणतन्त्र भनिएको छ, प्रजातान्त्रिक शब्द, डेमोक्रेटिक शब्द उनले पनि लिएर हिँड्नु परेको छ। अब दसैँमा सानो चल्लो मारेर दसैँ टारे पनि ठुलै खसी ढालेको थियो भन्ने गरिन्छ। ठिक त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक सालको नोबेल पुरस्कार पाउनका लागि चाहिँ के काम गरे भन्दा उत्तर र दक्षिण कोरिया एकीकरण भयो, अब उत्तर कोरिया रहेन भन्ने पार्न त्यहाँ कथा बनाइएको मात्रै छ। तर इन्काउन्टर हुनु अघि चरीदादासँग पनि धेरै महिलाहरू केटाकेटीहरू डराउँथे। एउटा बहादुर प्रहरीले इन्काउन्टर गरेपछि चरीदादा इतिहास भए। ठिक त्यस्तै
तपाईँले चिलिमले घ्याम्पो फुटाउने धृष्टता गर्नुभएको छ। सधैँ उल्टो गङ्गा बग्दैन मुकुन्दजी, र सबैलाई तपाईँले एउटै हाँडीमा राखेर नबुट्नुहोस्। अब यसो गरौँ न, संवाद बिट मार्ने बेलामा हामीले मन माझामाझ गरौँ।
होइन, तपाईँ भन्नुहोस् त, तपाईँले पनि त आफ्नो उहाँ पहिलादेखि चिन्नु भएको दाई भन्नुभयो, धेरै अगाडिदेखिको चिन्ना, तपाईँले आफ्नो मुकुन्द ल्यान्डमा चाहिँ उहाँलाई किन बोलाउनुहुन्छ त?
हजुर,
होइन, सकिँदैन। मभन्दा सिनियर मान्छेहरू मेरो अभियानमा त्यो पाल्ने राख्ने ठाउँै छैन, व्यवस्थापन गर्ने ठाउँै छैन। अब उहाँहरू मूलधारको जल्दो बल्दो पार्टीमा हुनुहुन्छ। अब हातको चरी छोडेर अर्को चरी खोज्न उहाँहरू पनि निस्किनुहुन्न, त्यो रिस्क मोल्नुहुन्न, उहाँलाई त्यही बाटो सुविधा छ। र मलाई जुन मेरो पहिचान बनो, मिले राजनीति गरौँला, नमिले एउटा विद्वान विशेषज्ञको रूपमा त म स्थापित भइसकेँ। कुनै मन्त्री कुनै सांसदभन्दा कम चर्चा परिचर्चा डिस्कोर्स मेरो नाममा चलेको छैन।
म पनि मन्त्री सांसद बन्न हिँडे होइन है।
त्यस होइन, मैले भनेको तपाईँलाई त्यही राजनीति जुन 20-30 वर्ष लगाएर जुन एउटा सङ्गठन बनाउनु भएको छ, त्यो के आत्मीय मान्छे पनि होला, नेता पनि छन्, फलोवर पनि छन्, तपाईँलाई त्यही सुविधा हुन्छ, मलाई यही सुविधा हुन्छ। अब आफ्नो आफ्नो सत्व बचाएर आफ्नो आफ्नो लाइनमा गरी खानुपर्छ।
फेरि एउटा कुरा के छ भने कति मान्छेहरूले हामी भाइरल हुनको निम्ति बोल्छौँ भन्नुहुन्छ, यो हाम्रो पृष्ठभूमि नबुझेको हो। जतिखेर हामी आर्टिकल लेख्थ्यौँ, जतिखेर हाम्रो आर्टिकलको बहस हुन्थ्यो, हामीभन्दा धेरै धेरै ज्ञानी ध्यानी सन्त पुरुष ध्यानी बकुल्लाहरूको कमी त छैन, तर ती एक सिजनमा देखिए छाते च्याउ जस्तो अर्को सिजनमा उक्लिए। त्यसकारण हामी निरन्तर बगिरहेको एउटा नदी जस्ता छौँ र हामीलाई भाइरल हुने कुनै सोख पाल्नु छैन। त्यो जङ्गली आदिम सोख पाल्नेहरू आखिर इच्छा पुरा गर्छन्, फेरि ओल्ला घरको नरे पल्ला घरमा सर्छन्, कोही बात छैन। र आज पनि हेर्नुहोस् न, 7-8 लाखसम्म एउटै भिडियो हाम्रो हेरिएको छ। सयौँ भिडियोहरू लाखौँको सङ्ख्यामा हेरिएको सयौँ भिडियोहरू हाम्रो अहिले पनि छ्यासछ्यासी छ।
पक्कै पनि। र तपाईँ अब तपाईँ त विवाहित हुनुहुन्छ, तपाईँको त परिवार पनि हुनुहुन्छ, हाम्रो मुकुन्द दाईको त त्यो पनि छैन, के सल्लाह दिनुहुन्छ उहाँलाई?
हजुर हजुर हजुर। ए होइन मुकुन्दजी, अब म मुकुन्दजीको कुनै इन्दिराको बन्दोबस्त भएको कुरो सुन्न आतुर छु। लमी बनाइदिन लौ दाजु, दाजु भन्नुहुन्छ टेक्निकली, जे होस् सम्मानले भन्नुहुन्छ, किनभने अब गगन थापाको पछाडि लाग्ने मान्छे 60 वर्षको भए पनि गगन दाई भन्दै हात जोडेर पुग्छ। त्यसकारण यो एउटा रमाइलो कुरा हो, हाम्रो एउटा कल्चर पनि हो, एउटा डिग्निटी पनि हो त्यो।
भन्नु।
अब मुकुन्दजीको इन्दिरा भित्रभित्रै व्यवस्था भइसकेको भए अग्रिम बधाई, पेस्की बधाई दिइहालौँ। अब म चाहिँ उहाँको एउटा सुपारीको प्रतीक्षा गर्दैछु।
छैन।
अब कार्डको चलन छैन, उहाँ भनेको एउटा हाम्रो संस्कार परम्परालाई जीवित राख्न चाहने। हेर्नु, शब्दकोशको मामिलामा डाक्टर तारनाथ शर्मापछि झर्रो भाषालाई खगेन्द्र सङ्ग्रौलाहरूले, अब कोमामा गइसकेको झर्रो भाषालाई खगेन्द्र सङ्ग्रौलाहरूले बेउताएर ल्याए। उहाँले चाहिँ बेउताएर ल्याउँदा ल्याउँदै फेरि एम्बुलेन्समा लाने अवस्थाको भाषालाई फेरि उहाँले सर्जरी गरेर सिजरिङ गरेर तैबिषेक थेग्नु भएको छ। अब म पनि भाषाप्रति कन्सियस मान्छे हो होइन। अब यहाँ कस्ता छन् भने गगन थापाजीको लोकप्रिय भाषण युट्युबमा गएर हेर्नुहोस्, नेपाली जनताहरूले भन्छ भनेर उहाँले भन्नुहुन्छ। भाषा त कति गोलमाल छ। जननेता मदन भण्डारी जस्तो नाम कहलाउन सबैलाई सोख हुन्छ, तर त्यसरी धारा प्रवाह रूपमा बोल्न सक्ने, स्पिच डेलिभर गर्न सक्ने कमान्डिङ भोइस भएको, अनि त्यसपछि हर हिसाबले नैतिकताले पनि पुष्टि गर्न सक्ने मान्छे त अहिले देखिएको छैन। त्यसकारण म मुकुन्दजीको विवाहको बन्दोबस्त चाँडै होस्, उहाँको लगन गाँठो बाँधियोस्, उहाँको जोडी बाँधियोस् र उहाँको विवाहको निम्तोको सुपारी चाँडोभन्दा चाँडो मलाई आओस् र उहाँको विवाहको जन्ते बाख्रो खानको लागि मैले आफ्नो दाँत पनि तिखारेर राखेको छु।
धन्यवाद दाजु, आशीर्वाद लाग्छ।
हजुर हजुर
केही केही अब सम्भावनाहरू जस्ता चाहिँ देखिएका छन्, तर परिपक्व नहुन्जेल घोषणा गर्दा बिग्रिन्छ।
हजुर
बाख्राका मसिना पाठाहरू खेलाउँदा खेलाउँदै हात पछि लागेर मर्छन् भने जस्तो हो हल्लाले बिग्रिने भएकोले घोषणा गर्न सकिएको छैन।
हजुर।
तर मङ्सिरसम्ममा चाहिँ त्यस्तो कुनै खबर ए मुकुन्देको बिहे भएको भन्दा कसैले आरिस पनि गर्दैन, सबैले आशीर्वादै गर्लान्।
मङ्सिरमा
सायद बालकृष्ण शर्मा कुनै अदृश्य लोकमा, मैले एकदम प्रतीकात्मक रूपमा भने, कुनै अदृश्य लोकमा बसेर यो संवाद हेरिरहेको भए उहाँलाई तथास्तु भनेर वरदान दिउन्, उहाँको मुखमा सरस्वती बसेको होस्, घिउ र भात जाओस् र उहाँले लेखेको एउटा कृतिको वियोगान्त पात्र मुकुन्दले चाँडोभन्दा चाँडो इन्दिरा जस्तो एउटा एकदमै सुसभ्य सुसंस्कृत र उहाँको परिवार ढपक्कै ढाकिदिन सक्ने, उहाँलाई परी आउँदा आमाको जस्तो पनि ममता दिन सक्ने र पत्नीको पनि सबै उहाँ फेरि एउटा आदर्श नारीको परिकल्पना गर्नुहुन्छ क्या, होइन त मुकुन्दजी? त्यस खालको कन्जर्भेटिभ भन्दा पनि यसलाई यसो भनौँ, एउटा आदर्श नारी जो उहाँले इमेजिन गर्नुभएको छ त्यो उहाँलाई मिलोस् भनेर बालकृष्ण समजीले आफ्नो त्यो नाटकको पात्र मुकुन्दजीलाई उता बसेर हेरिरहनु भएको छ भने तथास्तु तिमीलाई इन्दिरा मिलोस् भनेर ब्लेसिङ गरून्, आशीर्वाद दिउन्, म यही चाहन्छु।
कन्जर्भेटिभ
ओके मुकुन्द दाई भनिदिनुहोस्, कता भोजपुरतिरै हो कि भाउजू कतातिर भनिदिनु मिल्छ?
होइन, त्यस्तो केही उ छैन, टुङ्गो छैन।
टुङ्गो छैन, मङ्सिरमा पक्का
तर उपलब्ध सम्भावनाहरूलाई चाहिँ केलाउने, छनौट गर्ने, सर्ट लिस्टिङ गर्ने जस्तो काम हुँदैछ। सर्वप्रथम म यो अघिल्लो वर्षहरूभन्दा अहिले चाहिँ पहिला दया लाग्दो मात्रै थिएँ भने अहिले माया लाग्दो, धेर थोर सम्मान लाग्दो पनि भइसकेँ। त्यस हिसाबले बिहेसम्म चाहिँ मङ्सिरसम्म होला भन्ने आशा र विश्वास छ मेरो।
इतिहासकै एउटा रहस्यमय प्रश्न मुकुन्दजीलाई सोध्नुहोस् न, यो अझसम्म उहाँलाई सोधिएको प्रश्न होइन, यो लाख रुपियाँको प्रश्न हुनेछ।
भन्नुहोस्।
उहाँले फिल्म हेर्नुहुन्छ कि हुन्न, कस्तो फिल्म हेर्नुहुन्छ, कसैले पनि सोधेको छ त तपाईँलाई?
ए सोधिदिनुहोस्, तपाईँ पनि पत्रकार हो, भनिदिनुहोस्।
सम्भवतः छैन। म त पत्रकार होइन, पत्रकारहरूको सङ्गतले तपाईँहरूबाट कुरा सिकेको हो।
भन्नुभयो तपाईँले? होइन होइन होइन, दाजु नै हो, मैले बुझेँ।
हजुर,
फिल्म हेर्न भनेर त्यति हेर्नै नआउने भन्ने मेरो होइन, तर रुचि नलाग्ने, कहिलेकाहीँ साथीभाइको सङ्गत नटुटोस् भनेर हलसम्म गएको हुन्छ, तर बिचमा अब त्यहाँ त डायलगहरू फारो तिनो गरेर 2-3 घन्टा टाँगिन्छ। मैले यसो अनुहार हेरेपछि बुझेँ भनेर म हिँडिहाल्छु बिचैमा। एउटा अब ओछ्यानमै देखाइएको हुनाले घरेलु टिभीमा टाइटानिक भन्ने फिल्म, समुद्रमा जहाज डुबेको भाँचिएको, त्यो फिल्म चाहिँ मैले पुरै हेरेँ।
हलिउडको
अब तर
लियोनार्डो डी क्याप्रो हिरो भएको।
त्यो बानी नभएकोले त्यसलाई पुरै बुझ्ने क्षमता मेरो छैन,
हजुर,
भनेपछि तपाईँलाई मनपर्ने फिल्म चाहिँ त्यही टाइटानिक नै भयो,
अरू हेरेकै छैन। त्यो हेरेँ, अब सबै बुझ्दिनँ, साधारण प्रोफेसनल दर्शकले जस्तो म त्यसको समीक्षा गर्न जान्दैन, तर पुरै त्यसलाई हेरेको त्यो वियोगान्त कथा त्यो
जति हेर्नुभयो त्यो चाहिँ राम्रो लाग्यो।
होइन, मुकुन्दजी र मेरो एउटा साझा कमन खालको कन्सेन्सस मिल्दो रहेछ कि यहाँ समझदारी हुने हो। मैले पनि जुन दिन म पर्दामा सलमान खान, शाहरुख खान, राजेश हमाललाई मजदुर देखेर बहुत भावुक हुने गर्थेँ, मैले खाएको घाँस काटेर तिनीहरूलाई नै खुवाइदिउँ जस्तो पिरलोमा हुन्थेँ क्या। फिल्म हेरेर आएपछि भावुक हुन्थ्यो, त्यो निन्द्रा नै खराब हुन्थ्यो।
तपाईँको मधेसमा हुर्किनु भयो, हामी पहाडमा त्यो सम्भावना पनि थिएन, रुचि पनि भएन।
जब मैले बुझेँ, होइन, जब मैले बुझेँ सलमान खान, राजेश हमाल अथवा हलिउडका हिरोहरू, बलिउडका स्टारहरू, दुनियाँका सबै हिरोहरू वास्तवमा ती हिरो जस्तै दयालु, मायालु, कृपालु, दयाका पात्र हुँदैनन्। तिनीहरू चाहिँ मजदुरलाई त्यस्तो मजदुर जस्तो जिन्दगी त तिनीहरूको एउटा पर्दाको अभिनय मात्रै हो, वास्तविक जीवनमा तिनीहरू राजा सरह बाँच्छन् भन्ने बुझिसकेपछि मलाई के लाग्यो भने बेकारमा हामी थाङ्नामा सुतेछौँ जस्तो लाग्यो। अनि मलाई डेनी र अमरीश पुरीदेखि नेपालका भिलेनहरू, नेपालको भिलेनको पनि सम्मान गरौँ, सुनिल थापा भनौँ अथवा जोसुकै भनौँ, जब पर्दामा हेर्थेँ भयङ्कर राक्षस महिषासुर देखिन्थ्यो। जब तिनीहरूको जीवनी पढेँ ती त असली हिरोहरूभन्दा पनि दयालु, कृपालु, एकदमै राम्रो देखियो नि। त्यसपछि चाहिँ मलाई के लाग्यो भने यो काल्पनिक कुराको पछाडि दौडिनु भनेको आफैले आफैलाई धोका दिनु, ठग्नु हो। यसको मतलब म नेपाली फिल्मलाई सम्मान गर्छु, धेरै आदर गर्छु, हेर्नुपर्छ भन्छु। अनि अर्को कुरा चाहिँ के छ भने जस्तो यो फिल्मकै सम्बन्धमा एउटा रमाइलो कुरा गरौँ, तपाईँले जे जति संसारमा इमेजिन गर्नुहुन्छ नि, उपन्यास लेखिएका छन्, सबै चिजहरू लेखिएका छन्, त्यसैमा फिल्म बनेका छन्। संसारको सबैभन्दा ठुलो राम्रो कुरा चाहिँ के रहेछ भने तपाईँ आफैले आफैलाई बुझ्ने कुरो सबभन्दा प्रमुख, त्यसपछि बाँकी दुनियाँलाई बुझ्ने कुरो पनि त्यत्तिकै महत्त्वपूर्ण रहेछ। एउटा मजदुर दिनभरि इँटा बोकेर फिल्म हेर्न जान्छ, तराईतिर पनि पहाडमा त अब आफ्नो श्रम बेचेर जाने हो। त्यसपछि अनि उनले पर्दाको हिरोनीलाई मनमा नै मन पराउँछ, घरमा आइसकेपछि आफ्नो त्यस्तो 32 लक्षणले 16 श्रृङ्गारले युक्त ऐश्वर्या राय नदेखेपछि ऊ भड्किएर श्रीमतीमाथि हातपात गरेको पनि दृश्य हामीले देखेका छौँ। अनि पत्नी गइछन् भने आफ्नो पति चाहिँ अमिताभ बच्चन जस्तो अथवा अहिलेको चलेको हिरो के अरे रणवीर कपुर जस्तो, नेपालको यो सबभन्दा चलेको हाम्रो हिरोको नाम के अनमोल केसी जस्तो इमेजिनेसन गर्छन्। घरमा आइसकेपछि त्यही अब भनौँ न एउटा मजदुर किसानको जिउबाट पसिना गनाएको हुन्छ, त्यो पाएपछि उनका 7 दिनसम्म आफ्नो पतिप्रतिको इमोसनल अट्याचमेन्ट पनि बिग्रिने हुनाले भावुक नभइकन हेर्ने हो भने पनि मनोरञ्जन लिने गरी हेरौँ, म यही भन्न चाहन्छु।
ओके मुकुन्द दाई, अनि तपाईँ भाउजू चाहिँ कतिको हिरोइन जस्तै हुनुपर्छ कि रूपमा कस्तो भनिदिनु न।
त्यस्तो केही छैन, हाम्रो परम्परागत फ्यामिली क्यारे चलाउनलाई आमाको चुलोमा पनि चलोस्, मेरो मेलोमा पनि चलोस् र औसत खोज्छु। फिल्मको कुरा पनि गर्दा मलाई के भने यो सानो देशमा धेरै फिल्मका कथा बिक्दैन थाहा छ, जसले जसलाई पनि चिनेको छ, कसको छोरो कसको भतिजो पनि थाहा भइसक्यो। अब हिन्दी फिल्मले चाहिँ मान्छेलाई अल्मलाउन सक्ला, ठुलो भूगोल छ, त्यो चाहिँ सबैको भित्री कुरा थाहा हुँदैन। यहाँ चाहिँ त्यस्ता फिल्म सिलिमको भोलि पनि चल्ने ओर्ने गुन्जाइस हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर,
ओके, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
Thank you.
अब योजनाजीको यो सृजनात्मक योजनाको हामी कमसेकम मुकुन्दजीले तारिफ गर्नुहुन्छ हुँदैन, गर्नुहोला। म त खोलेर मुक्त कण्ठले तारिफ गर्छु। योजनाजी, तपाईँको यो योजनाको माकुरे जालमा हामी फसे पनि रमाइलो मानिरहेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।